हजुर।
नत्र भए पनि यसो गर्नुहोस् न, आजसम्म पनि तपाईँको यो जापानमा चाहिँ के भन्छ छुट्टी चलिरहेको छ होइन।
हेलो मिनासान कोनबानमा सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूलाई मैले जेएफटी तथा स्किल सम्बन्धी चाहिँ परीक्षा सम्बन्धी चाहिँ केही इम्पोर्टेन्ट कुराहरू लिएर आएको छु। विशेष गरी चाहिँ अस्ति सेप्टेम्बर 9 देखि चाहिँ जुन 8मा हाम्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन कारणले चाहिँ इक्जाम छुटेका स्किल तथा जेएफटीको स्किल छुटेका साथीहरूको लागि चाहिँ कहिले परीक्षा हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ सबै फुल एन्सर चाहिँ यस भिडियोमा रहेको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हामीले चाहिँ अस्ति सेप्टेम्बर 9 देखि चाहिँ इक्जाम छुटेको साथीहरूको लागि चाहिँ तपाईँहरूको मेलमा पनि यसको जानकारी चाहिँ आएको थियो होला। तपाईँहरूलाई यस्तो किसिमको मेल आएको छ होला, स्क्रिनमा हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ लेखिएको छ। म तपाईँहरूलाई समरीमा भनिदिन्छु यहाँ के लेखेको छ भन्दा मेलमा चाहिँ, "Due to the current situation in Nepal, the test center will be closed until September 16, 2025. Kindly log into the test reservation website and proceed with making a new test reservation by clicking reschedule." यहाँ चाहिँ अब मेलमा चाहिँ तपाईँहरूलाई टेस्ट सेन्टर चाहिँ 16 तारिकसम्म चाहिँ बन्द रहने भनेर जानकारी दिएको छ। र तपाईँहरूले चाहिँ उहाँहरूले मेलमा के भन्नुभएको छ भन्दा चाहिँ आफ्नो प्रोमेट्रिक वेबसाइटमा लगइन गरेर क्लिकिङ रिसेड्युल भन्ने अप्सनमा क्लिक गरेर चाहिँ तपाईँहरूले इक्जाम रिसेड्युल गरेर फेरि अर्को डेट लिन सक्नुहुन्छ भन्ने किसिमको चाहिँ मेल तपाईँहरूलाई आएको छ होला। तर हामीले हिजोसम्म पनि र आजसम्म पनि त्यहाँ क्लिक गरेर चाहिँ हामीले लगइन गर्दाखेरि रिसेड्युल गर्ने अप्सन चाहिँ खुलेको छैन। धेरैको चाहिँ त्यहाँ पेन्डिङ अथवा चाहिँ अनडिटरमाइन्ड भनेर देखाइएको छ होला अझै पनि होइन। र यो किन अझ अब हामीले जेएफटीले चाहिँ रिसेड्युल गर भनेर भनिरहेको छ, तर हामीले लगइन गर्दाखेरि चाहिँ रिसेड्युल गर्ने अप्सन छैन होइन। त्यस कारणले गर्दा धेरैजना साथीहरू चाहिँ अन्यलमा हुनुहुन्थ्यो हाम्रो परीक्षा कति कहिले हुन्छ भनेर। र आज नै जहाँ चाहिँ जेएफटी तथा स्किलको चाहिँ इक्जाम भन्ने सेन्टर दिल्ली बजार ए र बी, उहाँहरूले पनि एउटा सूचना निकाल्नु भएको छ। तपाईँले स्क्रिनमा मैले सूचना राखिदिएको छु, हेर्न सक्नुहुन्छ। यहाँ सूचना पनि के भनेको छ भन्दाखेरि म यसलाई समरीमा भनिदिन्छु। यहाँ चाहिँ मेनली भनेको कुरा चाहिँ हाम्रो परीक्षा केन्द्रमा सेप्टेम्बर 9देखि सेप्टेम्बर 16सम्म तोकिएका सबै परीक्षा रद्द भएको जानकारी गराउन चाहन्छौँ भनेको छ। अनि त्यसपछि आएर सेप्टेम्बर 17देखि अन्य सबै परीक्षार्थीहरूको परीक्षा पूर्वनिर्धारित तालिका अनुसार सञ्चालन हुनेछ भनेको छ। र परीक्षा रद्द वा पुनः तालिकामा सहयोग आवश्यक परेमा कृपया प्रोमेटिकका कर्मचारी भन्न उहाँले चाहिँ नम्बर दिनुभएको छ र सोमबारदेखि शुक्रबार बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म सम्पर्क गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अब यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो परीक्षा रद्द नै भयो भन्ने किसिमको जानकारी दिनुभयो। अब रद्द भइसकेपछि त्यो परीक्षा अब के हुन्छ, त्यसलाई क्यान्सल गर्ने हो कि त्यसलाई रिसेड्युल गर्ने हो कि, त्यो कुराहरू चाहिँ यहाँ खुलेको छैन। उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ लगइन पेजमा गई आफ्नो परीक्षा रद्द गरी पूर्ण रकम फिर्ता पाउन सक्नुहुन्छ भनेर पनि भनिएको छ। अब त्यसपछि मैले यहाँ दिएको नम्बर र मैले जेएफटीको प्रोमेटिक सेन्टरमा पनि फोन गरेँ, त्यो फोनको रेकर्डिङ पनि तपाईँहरू सुन्न सक्नुहुन्छ। त्यहाँ उहाँहरूले के भन्नुभयो जस्ताको तस्तै सुन्नुहोस् है त्यहाँनिर।
Hello, thank you for calling Prometric, भन्नुहोस् न।
हजुर म्याम नमस्कार।
नमस्कार, कुन टेस्टको बारेमा हो?
मैले जेएफटी तथा स्किलको टेस्टको दुई तिनवटा कुरा सोध्न चाहेको थिएँ, त्यसको लागि फोन गरेको हो।
हजुर भन्नुहोस् न।
यो अस्ति सेप्टेम्बर 9देखि चाहिँ यो 16सम्म चाहिँ जसको चाहिँ त्यो बिचमा जेएफटी तथा स्किलको इक्जाम थियो नि म्याम, त्यो चाहिँ हामीलाई चाहिँ रिसेड्युल गर्ने भनेर मेलमा आएको थियो, तर हामी त्यहाँ रिसेड्युल गर्न जाँदा रिसेड्युल गर्ने अप्सन पनि दिएन। अब उहाँहरूको त्यो बिचमा छुटेको इक्जामहरूको चाहिँ के हुन्छ म्याम?
यस्तो हुन्छ, जस्तै स्किलको चाहिँ टेस्टको रिसेड्युल अप्सन देखाउँदो रहेछ होइन, किनभने आउने दिनमा चाहिँ स्किलको चाहिँ टेस्ट डेट छ रहेछ। यो जेएफटीको चाहिँ टेस्ट डेटै नभएको भएर यो टेस्टलाई चाहिँ क्यान्सल टेस्टमा क्लिक गर्नुहोस् होइन।
हजुर हजुर
नत्र भए पनि यसो गर्नुहोस् न, आजसम्म पनि तपाईँको यो जापानमा चाहिँ के भन्छ छुट्टी चलिरहेको छ होइन, हामीले पनि अलिक कन्ट्याक्ट गर्न उयो भइरहेको छ। नत्र भए यो क्यान्सल यो आउने दिनमा फेरि अब केही अब भनौँ न केही हुन्छ कि भोलिसम्ममा केही इन्फर्मेसन आउँछ कि भन्ने हामीलाई पनि यो छ होइन।
हजुर।
हजुरले भोलि फेरि कल गर्नुहोस् न है।
ए त्यही त, फेरि क्यान्सल गऱ्यो भने इक्जाम क्यान्सल होला, त्यो पैसा लिने प्रक्रिया पनि अलि रिफन्ड त आउँछ तर म्याम अलि ढिलो आउने रहेछ नि त है।
रिफन्ड त आउँछ, रिफन्ड त आउँछ। ढिलो आउँछ अलिकति, किनभने सबै यत्रोजनाको भएको छ क्यान्सल।
अनि यो जुन रेसिड्युल गर्ने त्यो सेप्टेम्बर 22मा खोल्ने इक्जाममा त्यसमै रिसेड्युल गर्न मिल्दैन म्याम?
हजुर
जुन अब सेप्टेम्बर 22मा नयाँ फर्म खुल्दैछ नि जेएफटी इक्जामको, त्यतिखेर त डेट हुन्छ, अहिले डेट नभए पनि त्यति बेला चाहिँ रिसेड्युल गर्न मिल्दैन म्याम?
मैले बुझिनँ नि।
जस्तो अहिले त त्यहाँ जेएफटीको डेट छैन होइन, हामीले रिसेड्युल गर्न मिलेन, तपाईँले भन्नुभयो नि त स्किलको छ त्यसैले मिल्यो। अब आउने जुन सेप्टेम्बर 22मा खुल्दैछ त्यतिखेर त डेट रिलिज हुन्छ नयाँ हो, त्यति बेलामा चाहिँ यही इक्जामलाई त्यतिखेर रिसेड्युल गर्न मिल्दैन म्याम?
हजुर त्यो रिसेड्युल गर्न भन्दा पनि तपाईँले यो टेस्ट क्यान्सल गरेपछि मात्र तपाईँले त्यो अर्को टेस्ट डेट छान्न मिल्छ कि।
त्यही भएर भोलिसम्म पर्खनुहोस् न है हजुर।
ए, भोलिसम्म, भोलि फेरि फोन गर्ने म्याम?
हुन्छ हुन्छ, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम पूजन तिमल्सिना हो, म बौद्धदेखि कल गर्दैछु।
हजुर।
इन्फर्मेसनको लागि धन्यवाद म्याम।
हजुर, हुन्छ हुन्छ, हस् हस्।
हस्, धन्यवाद। तपाईँहरूले सुनिहाल्नुभयो मैले उहाँहरूसँग गरेको कुराकानी। प्रोमेट्रिक टेस्ट सेन्टरले चाहिँ यस्तो किसिमको जानकारी दिनुभएको छ। उहाँले चाहिँ अब त्यो इक्जाम क्यान्सल गर्नुभयो भने तपाईँको चाहिँ त्यो रिफन्ड त पाउनुहुन्छ, तपाईँले पहिला जुन चाहिँ कार्डबाट पे गर्नुभयो त्यही कार्डमा चाहिँ पाउनुहुन्छ, तर त्यसको लागि चाहिँ कसैको ढिलो आउँछ कसैको चाँडो आउँछ, म्याक्सिमम् 2 मन्थसम्म लाग्न सक्छ भन्ने कुरा गर्नुभयो होइन। अब तपाईँले त्यस्तो क्यान्सल गर्नुभयो भने तपाईँले पैसा फिर्ता पाउनुहुन्छ, तर तपाईँले अब नयाँ फर्म भर्नको लागि जुन चाहिँ सेप्टेम्बर 22मा खुल्दैछ त्यसको लागि तपाईँले फेरि नयाँ पैसा पे गर्नुपर्छ र तपाईँको चाहिँ पहिलाको परीक्षाको पैसा चाहिँ तपाईँले जुन कार्डबाट पे गर्नुभयो त्यसमै रिटर्न आउँछ। अब कसको कहिले आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यसरी चाहिँ तपाईँहरूले चाहिँ रिटर्न गर्नको लागि क्यान्सल पनि गर्न सक्नुभयो अथवा तपाईँहरूले चाहिँ भोलिसम्म पर्खिन पनि सक्नुहुन्छ। भोलिसम्म पर्खिनु भयो भने उहाँहरूले चाहिँ जापानमा अब कन्ट्याक्ट गरेर चाहिँ केही अपडेट केही नयाँ जानकारी दिनुहुन्छ भन्ने किसिमको कुरा पनि गर्नुभएको थियो। त्यसैले चाहिँ तपाईँले यदि भोलिसम्म पर्खिन चाहनुहुन्छ भने भोलिसम्म पर्खिन पनि सक्नुहुन्छ। अब होइन म क्यान्सल गरेर फेरि अर्को फर्म भर्छु भने पनि क्यान्सल पनि गर्न सक्नुहुन्छ। र जेएफटीको चाहिँ रिसेड्युल गर्ने अप्सन दिएको छैन, किनकि जेएफटीको चाहिँ त्यहाँ डेटै बाँकी रहेको छ नि त्यसैले। तर स्किल जो चाहिँ फुड सर्भिस, नर्सिङ लगायत अन्य स्किलको साथीहरूले रिसेड्युल गर्न अझै पनि सक्नुहुन्छ, त्यहाँ रिसेड्युल गर्ने अप्सन पनि दिएको छ। र हिजो आज भोलिसम्ममा 16-17सम्ममा चाहिँ 9देखि 17सम्म जसको चाहिँ स्किलको इक्जाम परेको थियो उहाँहरूले चाहिँ कसरी रिसेड्युल गर्ने हो त्यसको पनि म तपाईँलाई ट्युटोरियल भिडियो राखिदिएको छु, भिडियोलाई ध्यान दिएर हेर्नु होला है त। ल, सबैभन्दा तपाईँहरू चाहिँ पहिला सुरुमा ब्राउजरमा जाने, आफ्नो मोबाइलमा कुन चाहिँ ब्राउजर रहेको छ त्यो ब्राउजरमा जानु होला। म चाहिँ यहाँ किवी ब्राउजर मार्फत गएँ। ब्राउजरमा गएपछि तपाईँहरूले सुरुमा यहाँ गुगलमा सर्च बार गर्नु होला। यहाँनिर चाहिँ प्रोमेट्रिक नेपाल भनेर हान्नु होला होइन, प्रोमेट्रिक नेपाल भनेर सर्च गर्नुहोस्। त्यसपछि यस्तो आउँछ सुरुकै यो Japan foundation test for basic Japanese भन्ने पहिलो लिङ्कमै क्लिक गर्नुहोला। त्यसपछि यहाँ यस्तो सर्फेस आउँछ। त्यसपछि तपाईँले यो टेस्ट लिस्ट भन्ने यहाँनिर देख्नुभयो, यो टेस्ट लिस्टमा क्लिक गर्नु यहाँनिर। त्यसपछि यहाँ सबै टेस्ट लिस्टहरू देखाउँछ। यो माथिको जेएफटी भयो। मैले चाहिँ यहाँ नर्सिङ केयर स्किल इभ्यालुएसन टेस्टको चाहिँ म तपाईँलाई रिसेड्युल गरेर देखाउँछु। यहाँ नर्सिङ केयरमा मैले क्लिक गरेँ। त्यसपछि यहाँ तलपट्टि लगइन रिजर्भेसन चेन्ज भन्ने अप्सन आउँछ, एउटा आइडी क्रिएसन, यहाँ चाहिँ गएर आइडी बनाउने हो। हामीले चाहिँ लगइन रिजर्भेसन चेन्ज भन्नेमा गर्नु पऱ्यो। यहाँनिर क्लिक गर्ने लगइन रिजर्भेसन चेन्जमा। त्यसपछि फेरि तल पठाउँछ यसले, अनि लगइन रिजर्भेसन चेन्जमा क्लिक गर्ने। त्यसपछि यहाँ तपाईँको आफ्नो आइडी र पासवर्ड हाल्ने, प्रोमेट्रिक आइडी। म चाहिँ एकजना गाक्सेको हान्छु, जेपी। त्यसपछि यहाँ भेरिफाई गर्ने। अनि यो लगइन गर्नुभन्दा पहिला यहाँ तपाईँले भाषा चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ इङ्ग्लिस भाषामा चेन्ज गरेँ, फेरि यसले हान्न लगायो जेपी। यसरी लगइन गरेपछि तपाईँहरूको यस्तो खुल्छ। र यो हेर्नुहोस्, अब उहाँको चाहिँ भोलि 17 तारिकमा चाहिँ उहाँको यो nursing care Japanese language evaluation test जापानिजको चाहिँ इक्जाम थियो, जुन चाहिँ यहाँ रिसेड्युल गर्ने अप्सन दिएको छ। उहाँले अरू इक्जाम चाहिँ दिइसक्नुभयो, नेपालीको पास भइसक्नुभयो, जुन हामीले चाहिँ भोलि यो जापानिजको चाहिँ हामीले रिसेड्युल गर्नुपर्ने। अब यो रिसेड्युल गर्ने अप्सन चाहिँ यहाँ चाहिँ देखाएको छ, तर जेएफटीमा चाहिँ देखाएको छैन, किनकि जेएफटीको डेट छैन। अब यो नर्सिङको चाहिँ रिसेड्युल गरी हेरौँ है त, रिसेड्युल गरौँ। अब यहाँ हेर्नुहोस्, यसरी टेस्ट मन्थ डेट भनेर आउँछ। हामीले यो साइडमा रहेको यो क्यालेन्डर जस्तो आइकनमा क्लिक गर्ने। अब यहाँनिर चाहिँ सेप्टेम्बरको आज 15 तारिक हो, अब 17 तारिकसम्म डेट छैन, यहाँ 17 तारिकसम्म छैन। अब 19मा क्लिक गरौँ है त, 19मा क्लिक गरौँ। नेपाल, यहाँनिर नेपाल कन्ट्रीमा नेपाल चुज गर्ने, अनि भेरिफाई गऱ्यो भने यहाँ भेरिफाई गर्ने। त्यसपछि यहाँ सर्च गर्ने है त पछाडि। ल हेर्नुहोस्, सर्च गरिसकेपछि उहाँको चाहिँ 2025 9 महिना 19 तारिक काठमाडौँको बानेश्वरमा दुईवटा सिट रहेको छ र दिल्ली बजारमा दुईवटा सिट रहेको छ। र मैले चाहिँ उहाँलाई दिल्ली बजार यो बी अनि यहाँ पोखरामा नै रहेको छ सिट। अब यो हरियो देखाएको चाहिँ सिट छ भनेको, रातो देखाएको चाहिँ बुक भनेको। मैले उहाँलाई यो दिल्ली बजारको 3:15 चाहिँ सिट बुक गरिदिन्छु है त।
3:15मा यसरी क्लिक गर्ने। र त्यसपछि चाहिँ उहाँको यहाँ इमर्जेन्सी कन्ट्याक्ट नम्बरमा नम्बर हाल्नु पऱ्यो एउटा, आफ्नो आफ्नो नम्बर हाल्ने। त्यसपछि चेन्ज रिजर्भेसन भन्ने अप्सन छ यहाँ। यो पहिले उहाँले पैसा पे गरिसक्नुभयो USD $8। अब चाहिँ यो चाहिँ पहिले 9 महिना 19 तारिक यानि कि सेप्टेम्बर 19मा चाहिँ उहाँको इक्जाम हुन्छ। यसरी चाहिँ रिजर्भेसनमा क्लिक गरेर अनि चेन्ज रिजर्भेसन गर्ने। त्यसपछि ल हेर्नु यसरी कन्फर्मेसन लेटर दियो, उहाँको चाहिँ यसरी रिजर्भेसन भयो। यसैलाई चाहिँ हामीले प्रिन्ट गरेर अनि इक्जाम दिन जान सक्छौँ। यसरी चाहिँ हामीले रिजर्भेसनलाई चाहिँ रिसेड्युल गर्न सकिन्छ। यसरी चाहिँ 16 तारिकसम्म चाहिँ जसको चाहिँ इक्जाम परेको थियो उहाँहरूले चाहिँ यसरी रिसेड्युल गर्न सक्नुहुन्छ। तपाईँहरूले देखिहाल्नुभयो र तपाईँहरूले आफ्नो इक्जाम चाहिँ रिसेड्युल गरेर आफूलाई चाहिएको इच्छाएको डेट अनुसार चाहिँ त्यहाँ कहिले कहिलेको उपलब्ध छ त्यसरी चाहिँ तपाईँहरूले 16 तारिकसम्म परेको इक्जाम रहेको साथीहरूले चाहिँ रिसेड्युल गर्न सक्नुभयो। र बाँकी रहेको साथीहरूलाई चाहिँ अब जेएफटीले के अपडेट दिन्छ त्यो चाहिँ पर्खिनु पर्यो, अथवा तपाईँहरूले चाहिँ क्यान्सल गरेर चाहिँ पैसा फिर्ता लिनको लागि चाहिँ तपाईँहरूले प्रोसेस गर्न सक्नुहुन्छ। र अरू केही नयाँ अपडेट आयो भने म तपाईँहरूलाई दिने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरू चाहिँ कृपया धैर्य गरेर बस्नुहोला र यस्तै इन्फर्मेटिभ भिडियोको लागि चाहिँ इजी फर जापालाई फलो गर्न नबिर्सिनु होला। हस्त मिनासान, गाम्बते कुदासाई।